नमस्ते सबैजनालाई। आज चाहिँ हामी मौद्रिक नीतिको पहिलो त्रैमासिकको समीक्षा कस्तो रहेको छन् यिनीहरूको बारेमा चर्चा गर्नेछौँ। सेयर बजारमा यसले कस्तो असर गर्लान्, सकारात्मक असर गर्लान् कि नकारात्मक असर गर्लान्, अनि ब्याजदर र मूल्यवृद्धिको अवस्था कस्तो रहेको छन्, शोधन दर स्थितिहरू कस्तो रहेको छन्, यिनीहरूको बारेमा आज हामी सरसर्ती चर्चा गर्नेछौँ। अनि पोजिटिभ पक्ष नेगेटिभ पक्षहरू पनि हेर्नेछौँ हामी आज। यो मौद्रिक नीतिको नेपालको अर्थतन्त्रको पोजिटिभ पक्ष अनि यो के अरे मौद्रिक नीतिको पहिलो त्रैमासमा राम्रो पक्षहरू के के रहेको छन्, नराम्रो पक्षहरू के के रहेको छन्, नेपालको वित्तीय अवस्था अहिले कस्तो रहेको छन्, आर्थिक अवस्था कस्तो रहेको छन्, यिनीहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। सुरुमा चाहिँ हाम्रो चासोको विषय, हामी जस्तो लगानीकर्ता सेयर बजारमा के अरे अलिअलि लगानी गर्ने होइन, सेयर बजारसँग सम्बन्धित व्यक्तिहरूको लागि चाहिँ यो समग्रमा चाहिँ राम्रै आएको छन् होइन। अब के अरे राष्ट्र ब्याङ्कले सेयर बजारलाई मात्रै बढाउनु पर्छ है, सेयर बजारलाई चाहिँ अब माथि उकाल्नुपर्छ भनेर त भन्दैन, किनकि सेयर बजार भनेको देशको एउटा पाटो भयो भने, तर राष्ट्र ब्याङ्कले हेर्ने भनेको त सबैलाई समग्र रूपमा देशको वित्तीय अवस्था जस्तै पर्यटक भयो, ब्याङ्किङ कुराहरू भयो होइन, अनि कृषिको कुराहरू भयो, हरेक कुराहरू त्यो ऋणीको कुरा, लघुवित्तको कुरा, हरेक कुराहरू जोडेर बनाउनु पर्छ नि त उसले नीति नियमहरू त। त्यो सेयर बजारलाई मात्रै उठाउनु पर्छ भनेर त बनाउन सक्दैन हो। त्यही भएर समग्रमा चाहिँ राम्रै आएको छन् होइन। अब सेयर बजारलाई नै बढाउनु पर्छ भनेर त्यस्तो त राष्ट्र ब्याङ्कले भन्दैन कहिले पनि, कुनै पनि देशको राष्ट्र ब्याङ्कले। अनि ब्याजदरहरू के अरे यसले सेयर बजारमा चाहिँ कसरी इफेक्ट गर्छ त भन्यो भने भन्छ भने के अरे सेयर बजारमा चाहिँ अब ब्याङ्कहरूको ब्याजदर राष्ट्र ब्याङ्कले अब चाहिँ घटाउनु पर्छ है भन्यो भने फिक्स्ड डिपोजिटमा राख्ने मान्छेहरूले पनि होइन, फिक्स्ड डिपोजिटमा कम ब्याज पाउँछ भने यतापट्टि के अरे सेयर बजारमा चाहिँ मूल्यहरू के अरे स्टकहरू डिस्काउन्ट प्राइसमा पाइरहेको छन्, अब यतैपट्टि लगानी गरौँ न त भनेर पनि अब क्यास फ्लो हुने भयो सेयर बजारमा होइन, क्यास आउने भयो, पैसा आउने भयो सेयर बजारमा, त्यहीँबाट पनि सेयर बजार बढ्न सक्ने भयो। अनि ब्याजदर फेरि कम हुने बित्तिकै मान्छेहरूले चाहिँ ल अब चाहिँ सेयर धितो कर्जा लिएर पनि कारोबार गर्न सकिने रहेछ है, अब चाहिँ ब्याजदर अलिक कम भयो, हामीले अब के अरे सेयर धितो कर्जा लिएर बजारमा लगानी गर्न सकिन्छन् भनेर पनि त्यो के अरे मेन्टालिटी बनाउन सक्ने भयो होइन। त्यहाँबाट पनि बजारलाई के अरे पोजिटिभ इफेक्ट नै गर्ने भयो होइन, बजारमा मनी फ्लो नै हुने भयो हो। यिनीहरूको कारणले गर्दा यस्तै ब्याजदरको कारणले अनि के अरे देशको आर्थिक अवस्था राम्रो हुँदै सुधारिँदै गएको अवस्थामा चाहिँ सेयर बजार पनि माथि जान सकिन्छ भन्ने एजम्सन गर्न सकिन्छ हामीले होइन। नभए राष्ट्र ब्याङ्कले चाहिँ सेयर बजारलाई मात्रै माथि उठाउनुपर्छ है भनेर चाहिँ कहिले पनि गर्दैन। अनि यसमा हामी पोजिटिभ पक्ष र नेगेटिभ पक्षहरू हेर्नेछौँ। पोजिटिभ पक्ष चाहिँ सुरुमा हेरौँ, पोजिटिभ पक्षहरू के के रहेका छन्। राष्ट्र ब्याङ्कले चाहिँ आज हिजो पहिलो त्रैमासिक मौद्रिक नीतिको समीक्षामा सकारात्मक पक्षहरू होइन, रियल इस्टेट र सेयर धितो कर्जामा जोखिम भार 150बाट झरेर 125मा झरेका छन् होइन। पहिला चाहिँ के अरे 150 थियो जोखिम भार, अहिले चाहिँ 125मा झरेको छन्। यो भन्नुको मतलब चाहिँ 50 लाख रुपियाँ एकजना व्यक्तिलाई ब्याङ्कले ऋण दियो भने उसले चाहिँ 150% चाहिँ जोखिममा छ है, हाम्रो पैसा चाहिँ जोखिम छ है त्यो भनेको हो क्या, के अरे भनेको थियो पहिला चाहिँ होइन, 150% चाहिँ जोखिम छ भनेको थियो। अब चाहिँ अब लिक्विडिटीहरू पनि के अरे ब्याङ्कमा पर्याप्त हुँदै गएपछि, अलिकति सुधार हुँदै गएपछि चाहिँ यसलाई 125 मात्रै रिस्क वेटेड चाहिँ 125 मात्रै राख्यो भने के अरे हामीले धान्न सक्छ है, हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छ है भन्न खोजेको मात्रै हो। अनि ब्याङ्किङ प्रणालीको तरलता सुधार भएर औसत ब्याङ्क दर 2.26 कायम भएको छन् होइन, यो पनि राम्रै कुरा भयो। अनि ब्याङ्क दरलाई 7.5%बाट घटाई 7% र नीतिगत दरलाई 6.5बाट घटाई 5.5 र निक्षेप सङ्कलन बोल कबोल दरलाई 4.5बाट घटाई 3.0 कायम गरिएको छ। यो पनि एकदमै राम्रो कुरा भयो। यो चाहिँ अब ब्याङ्क र राष्ट्र ब्याङ्क र ब्याङ्क के अरे हाम्रो कमर्सियल ब्याङ्कहरू तिनीहरूको बिचको कुराहरू भयो होइन, ब्याज दरहरूको कुरा भयो। अब भोलिको दिनमा राष्ट्र ब्याङ्कले के अरे ब्याङ्कहरूलाई दिने अनि के अरे ब्याङ्कले राष्ट्र ब्याङ्कमा पैसा राख्दाखेरि त्यो पाउने ब्याजहरू कम भयो भने अनि राष्ट्र ब्याङ्कले त्यस्तो नीति ल्याएपछि चाहिँ भोलिको दिनमा ब्याङ्कहरूले पनि अर्को महिना आगामी महिना होइन के अरे पुसदेखि त्यस्तो महिनामा चाहिँ के अरे पुसतिर चाहिँ उनीहरूले पनि जसरी भए पनि कम गर्नुपर्ने हुन्छ क्या ब्याज दरहरू चाहिँ हो। सबैभन्दा राम्रो सेयर बजारमा इफेक्ट गर्ने पक्ष भनेको चाहिँ यो हो होइन।
अनि 6 नम्बरमा रहेको छन् अल्पकालीन ब्याजदर घट्दैछन् र दीर्घकालीन ब्याजदर पनि घट्ने अवस्थामा रहेको छन् हैन। अनि यिनीहरू पनि यो ब्याजदर घट्नु भनेको त राम्रै कुरा भयो। अनि यो शोधन्तर स्थितिमा बचत भनेर शोधन्तर बचतमा वृद्धि, यसमा पनि वृद्धि भएको रहेछन् हैन। सुरुमा यो शोधन्तर स्थिति भन्ने बुझौँ हैन। यो शोधन्तर स्थिति भनेको चाहिँ के हो त, यसको बारेमा हामी पहिला बुझौँ। यो चाहिँ एउटा सर्टेन टाइम फ्रेममा हैन, यो सर्टेन टाइम फ्रेममा देशभित्र बसेको र देश बाहिर बसेको मान्छे संस्थाबिच भएको आर्थिक तथा वित्तीय कारोबारको सारांश नै शोधन्तर स्थिति हो क्या। जस्तै देशभित्र बसेको अनि बाहिर बसेको मान्छेहरू जो भए पनि तिनीहरूले गर्ने कारोबारको वित्तीय के अरे आर्थिक वित्तीय कुराहरूको कारोबारको सारांश क्या, त्यो नै शोधन्तर स्थिति हो हैन। यो बचत भयो भने चाहिँ के अरे विदेशी मुद्रा बढ्छ हैन, विदेशी मुद्रा त्यो चलायमान हुन्छ, अलिकति बढ्छ। यो बचत भयो भने चाहिँ हामीले धेरै सामानहरू किन्नलाई हामीसँग लिक्विडिटी छ, के अरे पैसा छ भन्न खोजेको क्या। अनि यो घाटा भएमा चाहिँ विदेशी मुद्रा के अरे बाहिर धेरै जान सक्छ भन्न खोजेको। यो बढ्यो भने चाहिँ विदेशी मुद्रा धेरै आउने भयो नेपालमा, शोधन्तर स्थिति बचतमा वृद्धि भयो भने चाहिँ धेरै नेपालमा आउने भयो, अनि घट्यो भने चाहिँ धेरै बाहिर जाने भयो। यसरी नै हामीले यसलाई शोधन्तर स्थितिलाई बुझ्न सकिन्छन् हैन। अनि अर्को राम्रो पक्ष रहेको छन् परिस्थितिजन्य कारणले समस्यामा परेको ऋणीहरूलाई सहजीकरण गरिदिने। जस्तै अब लघुवित्तको के अरे लघुवित्तहरूको नन पर्फर्मिङ लोनहरू बढिरहेको छन्, ब्याङ्कहरूको पनि नन पर्फर्मिङ लोनहरू बढिरहेको छन् हैन। अब यस्तो कुराहरूमा चाहिँ अब त्यो के अरे तिर्दै नतिर्ने भन्नेलाई चाहिँ कडाभन्दा कडा कारबाही गरेरै लिने भनेर पनि के अरे मेन्सन गरेको छ। त्यो कुराहरू नै हामी अहिले एकछिनमा हेरौँला हैन। तर यो के अरे परिस्थितिजन्य कारणले कि अब उसको समस्याकै कारणले, तर ब्याङ्कहरूसँग जोसँग जुन ब्याङ्कसँग जुन लघुवित्तसँग उसले ऋण लिएको छ नि उनीहरूसँग चाहिँ फोनमा कन्ट्याक्ट भइरहने, अनि ब्याङ्कमा आएर यस्तो समस्या छ है भनेर सुनाइरहने, अनि म तिर्छु पछि 2-4 महिनापछि तिर्छु, यसरी मलाई नि एउटा सर्टेन टाइम दिनु पर्यो भनेर गर्ने ऋणीहरूलाई चाहिँ उनीहरूले अलिकति सहजीकरण गरिदिने हैन, ऋणमा अलिकति सहजीकरण गरिदिने, ब्याजदरहरू घटाउने, त्यस्तो कुराहरू त होला नि हैन। अनि पर्यटकको सङ्ख्यामा पनि वृद्धि भएको रहेछन् हैन। अनि यो पर्यटकको सङ्ख्यामा वृद्धि भएर पर्यटकबाट मात्रै आम्दानी हुने आम्दानी चाहिँ 51% बढेको रहेछन्। यो त धेरै राम्रो कुरा भयो हाम्रो लागि। अनि विदेशी विनिमय सञ्चित 10 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने मुद्रा कायम भएको रहेछन् हैन। यो चाहिँ पहिला नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कस्तो के अरे आशा गरेको के अरे एजम्सन गरेको थियो भने 7 महिनासम्मको लागि चाहिँ हामीसँग पुग्छ होला भनेर एजम्सन गरेको थियो। तर उनीहरूले चाहिँ अहिले हामी नेपालसँग चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ 10 महिना जति 10 महिनाको सर्टेन टाइम फ्रेममा चाहिँ हैन 10 महिनासम्मलाई चाहिँ वस्तु तथा सेवाहरू आयात गर्नलाई हामीसँग रिजर्भमा डलर अमेरिकी डलर छन् भन्न खोजेको हो। अनि यो नकारात्मक पक्ष भनेको चाहिँ अलिकति दुई चारवटै छन् हैन, तर मैले चाहिँ यसमा चाहिँ धेरै चाहिँ उद्योग गरेन। अनि मूल्य वृद्धि चाहिँ एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 6.5% कायम गर्नु के अरे कायम गर्छु भनेको थियो, तर यो चाहिँ कायम गर्न सकेनन् हैन। इन्फ्लेसन चाहिँ 7.74% पुगेको छन्। अब यसको पनि धेरै कारणहरू छन् हैन। अब के अरे रुस र युक्रेनको वारहरू पनि अब त्यहाँबाट पनि हरेक के अरे उनीहरू भनेको त अब विकसित देशहरू पनि भयो। अब के अरे रुसले युक्रेनले तेलहरू सप्लाई गर्छ नि त, युक्रेनले अब भटमासहरू सप्लाई गर्छन् भन्छ वर्ल्ड वाइड नै हैन। अनि के अरे रुसले त अब त्यो र ओइलहरू भयो, कच्चा ओइलहरू तिनीहरू सप्लाई गर्छन्, त्यहीँबाट पनि अब अलिकति इन्फ्लेसन हाई भयो। अनि के अरे रसियालाई के अरे व्यापारहरूमा के अरे अन्तर्राष्ट्रिय व्यापारमा पनि अलिकति कडाइ गर्यो नि त अमेरिकाहरूले, अमेरिका युरोपियन देशहरूले, त्यहाँबाट पनि अब इन्फ्लेसन बढ्न पुग्यो हैन, सामानहरू सजिलैसँग आवाज दावाज नभएपछि। अनि यता फेरि के अरे भूकम्पको कुरा, कोभिडको कुराहरू थियो हैन पहिला। अनि त्यसपछि यो मिडल इस्टमा पनि त्यस्तै अब के अरे द्वन्द्व चलिरहेको छन् हैन, त्यो कारण त्यो कुराहरूले पनि के अरे यो इन्फ्लेसन चाहिँ अलिकति हाई छन् भनेर त्यो समीक्षा निकालेको रहेछन् हैन। अनि हामीले हेर्ने भनेको त्यति धेरै नेगेटिभ हुनुपर्ने अवस्था पनि छैनन् हैन, सबै पोजिटिभ नै रहेको छन् अहिलेसम्म चाहिँ। यो पहिलो त्रैमासिक अब सर्कुलर पनि आउँछन् होला के अरे एक हप्तापछि अब यो समीक्षा यो मौद्रिक नीतिको पहिलो त्रैमासिकको सर्कुलर पनि आउँछन् होला हैन। के के कुराहरूमा अब चेन्जेस गर्ने अनि के के कुराहरू मिलाउनु पर्ने त्यो कुराहरूमा पनि उनीहरूले मिलाउँछन् होला, त्यतिखेर पनि हामी अपडेट गर्नेछौँ। अब चाहिँ हामी के अरे एनआरबीको यसमा गएर एकचोटि सरसर्ती हेरौँ हैन, मौद्रिक नीतिको समीक्षा यहाँबाट हामी सरसर्ती हेर्नेछौँ। यदि तपाईँहरूलाई नि यो हेर्न मन लाग्यो भने चाहिँ यसमा गुगलमा जानु अनि एनआरबी सर्च गर्नु, अनि त्यहाँबाट के अरे एनआरबी सर्च गर्ने बित्तिकै यो फर्स्ट क्वार्टर मौद्रिक मोनिटरी पोलिसी भन्ने पेज खुल्छ। अनि त्यसपछि मोनिटरी पोलिसीमा चाहिँ न्यू भनेर त्यहाँ सुरुमै भेट्नुहुन्छ तपाईँहरूले, त्यहाँ हेर्नु होला हैन। सबै कुराहरू त्यस्तो खासै नराम्रो छैन, सबै राम्रै छन्। नेपाल राष्ट्र ब्याङ्क यिनीहरू तपाईँहरू पनि पढ्नु होला हैन। अनि मौद्रिक नीतिको पहिलो त्रैमासको कार्यान्वयन स्थिति यिनीहरू सबै त्यही हो। के अरे यो इन्फ्लेसन चाहिँ 6.5% राख्ने भन्ने के अरे सीमाभित्र रहने गरी मौद्रिक व्यवस्थापन गरिने नीति लिएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति इन्फ्लेसन चाहिँ मूल्यवृद्धि चाहिँ 7.74% कायम भएको रहेछन् हैन। यो चाहिँ अलिकति नेगेटिभ पाटो भयो, तर अब यसमा नि हरेक कुराहरूले इफेक्ट गर्छ नि त। अनि वस्तु तथा आय धन्दालाई 7 महिनाको लागि भनेको थियो, उनीहरूले 10 महिना 3 दिनको लागि चाहिँ हामीसँग के अरे अमेरिकी डलर रिजर्भमा छ है भनेर गरेको रहेछन्। यो पनि राम्रै कुरा भयो। अनि यो अन्तर ब्याङ्क दर 2.6%, 2.26% कायम भएको रहेछ, यो पनि राम्रो पक्ष भयो हाम्रो लागि। अनि के अरे विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्र प्रवाह हुने कर्जा 11.5%ले वृद्धि हुने प्रक्षेपण गरिएकोमा असोज मसान्तसम्ममा बिन्दुगत दरमा यिनीहरू के अरे मुद्रा प्रदाय 14%, निजी क्षेत्रको कर्जा 4.8%ले वृद्धि भएको रहेछन् हैन। अनि वित्तीय तथा बाह्य क्षेत्रको नीतिहरूको कार्यान्वयन स्थिति त्यो अघि मैले के अरे संक्षिप्तमा यहीँबाट लिएको हो हैन, तिनीहरू नै रहेको छन्। अनि यो के अरे रियल इस्टेट र यसमा के हो, यसमै हो यो रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाको विद्यमान जोखिम भार सम्बन्धी व्यवस्थाले खुकुलो बनाई कार्यान्वयनमा ल्याइनेछ। अनि सेयर धितो कर्जाको विद्यमान सीमाहरूलाई पनि वृद्धि गरिएको छ। हो, यो भनेको चाहिँ धेरै राम्रो कुरा भयो क्या। अब पहिला चाहिँ 12 करोडको क्याप थियो हैन, अनि त्यसपछि 15 करोड बनायो व्यक्तिगतको लागि, अनि संस्थागतको लागि 20 करोड बनायो, 20 होइन 21 करोड होला हैन। अनि त्यस्तो बनायो। अब त्यसमा पनि अब झनै खुकुलो बनाउँदै लग्ने भनेर पनि उनीहरूले यहाँ एनआरबीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत के अरे भनिएको छन् हैन। यो पनि राम्रै कुरा भयो। अनि विश्व अर्थतन्त्रको स्थिति र परिदृश्य हैन, यो विश्व उसको अनि कोभिड महामारी के अरे अनि राजनीतिक तनावहरू हैन, मुद्रा इन्फ्लेसन नियन्त्रणको लागि अवलम्बन गरिएको कसिलो मौद्रिक नीतिका कारण विश्व अर्थतन्त्र शिथिल बनेको छन् हैन। 2022मा चाहिँ 3.5%ले विस्तार भएको विश्व अर्थतन्त्र हैन, के अरे 2023मा चाहिँ 3.0% र 2024मा चाहिँ 2.9%ले मात्रै वृद्धि हुने प्रक्षेपण गरिएको छन्। किनकि अब धेरै कुराहरू भयो नि त, अब यो रुस र युक्रेनको युद्धले त धेरै कुराहरूमा इफेक्ट गर्यो नि त, अब वर्ल्ड वाइड नै हैन। त्यही भएर अलिकति के अरे विश्वको अर्थतन्त्रमा चाहिँ अलिकति वृद्धि दर खस्किने हो कि भनेर प्रक्षेपण गरिएको रहेछन्। अनि हुने 2022मा 4%ले विस्तार भएको उदयमान विकासोन्मुख देशहरूमा 4%ले हुने के अरे भएको थियो हैन, 4.1%ले, तर 23मा चाहिँ 4%ले मात्रै भएको रहेछन्। इफेक्ट त जहाँ पनि हुने भयो नि त त्यसपछि त। अनि 2022मा 5%ले विश्व व्यापार चाहिँ 5% रहेछन् हैन, अनि 23मा 0.9%ले मात्रै। यति धेरै इफेक्ट गरिसक्यो क्या यो के अरे रुस युक्रेनको वारले, अनि यो हरेक कोभिड महामारीको कारणले, अनि त्यसपछि हुन्छ नि कोभिड त अब पहिल्यै आएको होइन, यो रुस र युक्रेनको वारले नै भनौँ न 2022कै कुरा हो। 2022मा मात्रै 5.1%ले विस्तार भएको विश्व व्यापार चाहिँ 0.9%ले मात्रै रहेछ क्या अहिले चाहिँ। अनि धेरै अब विश्वमै त्यत्रो इफेक्ट गरिसक्यो, अब हाम्रो देशमा इन्फ्लेसन बढ्नु भनेको त त्यो नर्मल कुरा हो नि। हामी त सबै कुराहरूमा प्रायः जसो बाहिर नै के अरे भर पर्छौँ नि त होइन। अब हरेक कुराहरू हामी इम्पोर्ट मात्रै गर्छौँ प्रायः जसो, हामीले के अरे निर्यात गर्ने भनेको त सिमेन्ट भयो, अनि बिजुली भयो होइन। अनि हरेक कुराहरू नर्मल्ली खुद्रामै गर्छौँ क्या हामी अरू कुराहरू चाहिँ। अनि विकसित एवं विद्यमान मुलुकहरूको यिनीहरूको त्यो के अरे सबै त्यस्तै छन् होइन। इन्फ्लेसनहरूको कुरा छन्। यो इन्फ्लेसन चाहिँ यति हुने भनेको थियो अनि यति हुनेछन्। उपभोक्ता के अरे यो कन्ज्युमर इन्फ्लेसन चाहिँ 8.7% कायम, 22मा चाहिँ 8.7% रहेकोमा सन् 2023मा चाहिँ 6.9%, सन् 2024मा 5.8% रहने कोषको प्रक्षेपण रहेको रहेछन् होइन। यो विकसित देशहरूको भयो अनि यो अल्पविकसित देशहरूको भयो। यिनीहरूको यस्तरी छन्, तपाईँहरूले पनि पढ्नु होला होइन सरसर्ती। अनि त्यसपछि आन्तरिक तथा वित्तीय स्थिति, अनि यिनीहरू पनि वैदेशिक व्यापारको कुराहरू भयो होइन। नेपालको अवस्था कस्तो रहेको छन् यसमा, यस अवधिमा मासिक औसत आयात 133 अर्ब अनि 64 करोड रहन गएको छन्। व्यापार घाटा पनि अब नेपालको त सबैभन्दा ठुलो समस्या भनेको व्यापार घाटा नै हो होइन। हामीले अब धेरै कुराहरू निर्यात मात्रै के अरे आयात मात्रै गर्छौँ नि त, निर्यात गर्न सकिँदैन। हाम्रो मेन भनेको चाहिँ हामीले छिमेकी मुलुकमा विद्युत र सिमेन्टको निर्यात चाहिँ बढ्न थालेको रहेछन् होइन। यो चाहिँ राम्रो कुरा भयो हाम्रो लागि। अनि वैदेशिक व्यापारतर्फ सेवा खाता घट्दै गएको छन् होइन। समीक्षा अवधिमा सेवा खाता घाटा अघिल्लो वर्षको सोही अवधिको तुलनामा यस्तो यस्तो छन् होइन। यिनीहरू पनि सेवा खाताको कुराहरू। अनि विप्रेषण अप्रवाह 30% बढेको छन्। यस्तै छन्, त्यस्तो खासै त्यो के अरे बजारलाई त्यति धेरै इफेक्ट गर्ने कुराहरू पनि छैनन् होइन। अब त्यो अघि नै मैले भनिहालेँ, बजार अब एकजनाको लागि, एउटा कुनै के अरे एउटा संस्थाको लागि, एउटा पाटोको लागि के अरे राष्ट्र ब्याङ्कलाई होइन यो चाहिँ उठाउनुपर्छ है अगाडि भनेर भन्ने कुरा नै होइन। राष्ट्र ब्याङ्क भनेको समग्र देशको अवस्था, देशको वित्तीय अवस्था, देशको आर्थिक अवस्थाको के अरे हेर्ने एउटा संस्था हो होइन, देशको एउटा मूलधार नै भनौँ न। अनि यिनीहरू पनि रहेको छन् होइन। अनि हामी आज चाहिँ के अरे अब चाहिँ यो के अरे नेप्से अल्फाले के के छापेको रहेछन् यिनीहरू पनि हेर्नेछौँ। यो एनसिएल काण्ड पनि खुब के अरे उ त्यो हुँदैछन् होइन, नेपालमा चाहिँ अहिले चम्किँदैछन्। कर्ज बढाउने गरी मौद्रिक नीतिको समीक्षा, यो चाहिँ एकदमै राम्रो। मलाई अब सेयर बजारसँग रिलेटेड चाहिँ यिनीहरू नै हो क्या, ब्याज दरमा अलिकति खुकुलो बनाइदियो भने अनि के अरे मनी फ्लोहरू अलिकति हुन्छ नि त, क्यास फ्लोहरू। अनि त्यही भएर यिनीहरू त्यही के अरे ब्याजको कुराहरू हो होइन। अघि नै मैले चाहिँ पढेर हेरेको थिएँ। अनि यो ऋणीहरूलाई अलिकति त्यो ऋण तिर्न नसक्ने तर के अरे ब्याङ्कतिर अनि लघुवित्त सम्बन्धित संस्थासँग रिलेट के अरे सम्पर्क गरिरहने ऋणीहरूको लागि अलिकति सहज बनाउने तिनीहरूकै कुरा छन्। अनि यो ब्याङ्क तथा वित्तीय संस्थाबाट उपलब्ध हुने घर कर्जा र घर कर्जा रु 50 लाखभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिएको छ भनेको चाहिँ यो 50 लाख चाहिँ एकजनालाई ऋण दियो भने ब्याङ्कले चाहिँ अब पहिला चाहिँ 150% चाहिँ यसमा रिस्क छ है भनेर राख्थ्यो भने अहिले चाहिँ 125% मात्रै रिस्क छ है भन्न खोजेको मात्रै हो। यिनीहरू नै राखेको छन् होइन। अब यसमा के अरे मेरो लगानीले पनि हिजो चाहिँ फेरि नेपालको र भारतको एकै दिनमा मौद्रिक नीतिको समीक्षा आउट भएको थियो होइन। अनि भारतले चाहिँ के अरे कुनै चेन्जेस गरेको छैन रहेछन् पछिल्लो 5 महिनादेखि होइन। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 6.5%बाट घटाएर लगभग कति प्रतिशतले हुन्छ, 6.5%बाट घटाएर 5.5%मा झऱ्यो होइन। तर के अरे रिपो रेटमा, रिपो दरमा। अनि के इन्डियाको उसले चाहिँ कुनै गरेकै छैन कि भारतको आरबिआईले रिपो रेटमा कुनै परिवर्तन गरेनन् होइन, उसले लगातार 5 पटक। यो सेयर बजारमा चाहिँ मेरो एजम्सन चाहिँ कस्तो भने यो राष्ट्र ब्याङ्कले अनि ब्याङ्किङ कुराहरूमा त्यति धेरै इफेक्ट गर्नु चाहिँ नपर्ने नेपालको सन्दर्भमा चाहिँ गर्छन् होइन। तर अरू देशहरूमा चाहिँ यो सेयर धितो कर्जा दिने भनेको चाहिँ ब्याङ्कले दिँदैन कि, अरू देशहरूमा चाहिँ ब्रोकरहरूले पनि दिन्छन् होइन, ब्रोकरहरूबाटै लिन्छन्। अनि ब्रोकरले त्यो घट्यो भने त्यही अनुसारको ए तपाईँको सकियो है, अब तपाईँले अब योभन्दा कि त तपाईँले पैसा थाप्नुहोस् नभए तपाईँको धितो कर्जा सक्यो, अब हामी आफै बेचेर हामी आफै लिन्छौँ भन्ने हुन्छ ब्रोकरहरूले। अहिले चाहिँ ब्याङ्कमा छ नेपालमा चाहिँ, तर अरू देशहरूमा चाहिँ यो के अरे ब्रोकरसँग हुने कारणले यो उनीहरूको ब्याजदर घटोस्, ब्याजदर के अरे घट्यो भने राम्रै मान्छन्, तर ब्याजदर बढे पनि अब के अरे त्यति धेरै नराम्रो मान्दैनन् क्या। अब यो के अरे इन्डियाको सेयर बजार अहिले लगभग अल टाइम हाईमै छन् होइन, मैले पनि हिजो अस्ति हेरेको थियो। अनि उनीहरूको रिपो रेटमा कुनै चेन्जेस छैन, हरेक कुराहरू जस्तोको त्यस्तै छन्, त्यही पनि हाईको हाई छन्। अब इन्डिया भनेको त्यही हुन्छ, इन्डिया नै हो होइन, धेरै कुराहरू सप्लाई गर्छन् उनीहरूले चाहिँ। अनि त्यही अनुसारको के अरे पपुलेसन पनि छन्, त्यही अनुसारको प्रतिस्पर्धा पनि छ नि त उनीहरूको पनि होइन। अनि त्यही अनुसारको समस्या पनि हुन्छन् धेरैजना भएपछि हो, त्यस्तै हो। अब नेपालको सन्दर्भमा चाहिँ अब बिस्तारै होला नै होइन, अब हाम्रै पालोमा आशा गरौँ हामी। अनि यो इन्फ्लेसनको कुराहरू अघि नै गरिहालेँ होइन, सबै यस्तै यस्तै नै छन्। अब हामी टुङ्गाउनेतिर लागौँ होइन। अब सर्कुलर आएपछि म पनि के अरे उ त्यो गरिदिनेछु, सर्कुलर आएपछि चाहिँ म यसको अपडेट गराउनेछु, सर्कुलरमा के के चेन्जेस गरायो त त्यस्तो कुराहरूमा। अनि समग्रमा मौद्रिक नीतिको समीक्षा चाहिँ पहिलो त्रैमासिकको मौद्रिक नीतिको समीक्षा चाहिँ राम्रै रहेको छन् होइन। सबैजना अब अलिकति सेयर बजारमा एक्टिभ हुने चाहने साथीहरू अब चाहिँ किन्नको लागि रेडी भएर कोलेटर लोड गरेर बस्नुभएको साथीहरू चाहिँ अब बिस्तारै आफैले अध्ययन गरेर होइन, मान्छेले भनेको नसुनिकन, सुन्न चाहिँ सुन्ने तर डिसिजन चाहिँ आफ्नो लिने के, हरेक कुराहरू के अरे आफूले नै अध्ययन गर्नु पर्यो होइन, अलिकति पढेर अनि लगानी गर्नु होला। अब चाहिँ सायद मार्केटमा राम्रो मोमेन्टम आउन सक्छ भनेर एजम्सन गर्न सकिन्छ हामीले होइन। किनकि हिजोको दिनमा सेयर बजारमा के अरे राष्ट्र ब्याङ्कले कडाइ गरेको त के अरे बजार माथि हाईमा हुँदाखेरि गरेको थियो नि त, के अरे 3200 3100 हुँदाखेरि कडाइ गरेको नीति नियमहरू अब खुकुलो बनाउँदै 1800 हुँदाखेरि लो बिन्दुमा सपोर्ट जोनमा हुँदाखेरि खुकुलो बनाउँदै जानु भनेको त हामीले के एजम्सन गर्न सकिन्छ भने त्यहाँबाट चाहिँ अब चाहिँ बजारमा बिस्तारै स्विङ आउँछ होला भनेर बुझ्न के अरे एजम्सन गर्न सकिने भयो नि त। अनि के अरे इन्फ्लेसनहरू पनि अलिकति कम गर्न सकियो भने अनि हरेक कुराहरू हुन्छ नि जुन नेपालको आर्थिक व्यवस्थालाई इफेक्ट गर्ने कुराहरू पनि त्यो पोजिटिभ रूपमा लिन सकियो भने होइन, पोजिटिभ रूपमा सकारात्मक रूपमा मिलाउँदै जान सकियो भने त्यहाँबाट पनि राम्रै हुन्छन्। अनि मौद्रिक नीतिको समीक्षा पनि त्यस्तै रहेको रहेछन् होइन। हस् त आजको भिडियो यति नै रहेको छन् होइन। अर्को भिडियोमा फेरि भेटौँला। Thank you.